काजीमान दाजु तपाईँ आउनु,
ल,
यता आउनुहोस् न।
ज्येष्ठ श्रमदाता हाम्रो अग्रज श्रमदाता हाम्रो काजीबहादुर गुरुङ पनि आइसक्नु भएको छ भने मेयर साहब पनि आइसक्नु भएको छ।
अघि भने जस्तो ल, एकदम यहाँ बस्छ, एकछिन यहाँ बस्छ।
यहाँ चाहिँ स्तम्भ बन्दैछ, यो श्रम शक्ति स्तम्भ।
हुँदैछ हुँदैछ। ल आउनुहोस् नि सबै। हाम्रो ऊ खोइ ऊ हो तलको भूपालहरू आउनु, हाम्रो ज्ञान छ।
भूपाल आउन यता।
को हो तिमी चाहिँ?
उहाँले भिडियो गर्दै हुनुहुन्छ क्या। कसले गर्छ यार फेरि।
ल न त, खै
यता आउनुहोस् न,
ल ल ल ल ल यता आउनु, ल ल।
यता आउनु। ल सम्पूर्णमा नमस्कार छ र स्वागत गर्दछौँ हाम्रो एसएनएस चौतारामा। आज हामीले एउटा सानो, यो ठुलो काम त होइन, सानो काम एउटा गर्दैछौँ एसएनएस चौतारामा। यो चाहिँ फेसिन होल प्रोजेक्ट हो। यो प्रोजेक्ट चाहिँ टोरन्टो निवासी शैलेश अधिकारी, दिवा अधिकारी र अदिल अधिकारी ज्यूबाट चाहिँ यो स्पोन्सर गर्नुभएको थियो। र झाँक्री दहमा पनि, झाँक्रीमा दह पनि के अरे मूर्ति पनि उहाँले नै स्पोन्सर गरिदिनु भएको थियो। काठमाडौँ निवासी हुनुहुन्छ। र यो फेसिन होल चाहिँ खास कार्डबोर्डमा थियो, कार्डबोर्डमा बनाउने भन्ने थियो। यहाँ आउने यो पर्यटकीय क्षेत्र भएको कारणले गर्दाखेरि पर्यटकहरू आउँदाखेरि एउटा सेल्फी लिने अथवा सेल्फी जोन बनाउने भन्ने विषयमा त्यो कन्सेप्ट भइरहँदाखेरि कार्डबोर्ड भन्दा अलिकति फाइबरबाटै बनाउन लङ लास्टिङ हुन्छ भन्ने मैले सजेस्ट गरिसकेपछि, तर बजेटले अलिकति नपुग्ने भइसके पछाडि अनि के गर्ने भन्ने भइरहेको थियो। ठ्याक्क अनि रोजनीसँग कुरा गर्दाखेरि सकिँदैन त्यतिमा भन्ने भयो। अनि हामीले त्यसको अप्सनमा अरू कोही भोलिन्टियर गर्ने अथवा सस्तोमा गर्ने खोजिँदाखेरि हाम्रो ठ्याक्क हाम्रो धीरज भाइ आउनु नि,
उहाँ धीरज
ए ल यता आउनु, तपाईँ यता आउनु,
आउनु न, आउनु आउनु,
यता आउनु न।
हाम्रो धीरज भाइलाई भेट्यो। अनि उहाँबाट एकदम होइन मेरो पनि एउटा सम्मान होस् न भन्ने आइसके पछाडि उहाँबाट त्यो काम चाहिँ सुरु गरियो।
दिदीहरू पनि आउनु न, किन
अनि यो सुरु गर्दाखेरि फेरि यसको चाहिँ स्टोरी चाहिँ फेसिन होल त गर्ने भयो। यो फेसिन होल गर्दाखेरि पूर्ण कदकै निकाल्नु पर्ने होइन, एनाटोमीहरू मिलाउँदा भनेपछि चाहिँ अब के गर्ने भन्दा त अब सबै निकाल्नु पर्ने भयो होइन, काम गर्दा सबै मेहनत लाग्ने भयो। अब त्यसरी पूर्ण कदकै निकालौँ, पछि फेरि कुनै दाताहरू आउनुभयो भने होइन त्यसलाई पनि प्रतिमाले कहीँ राखौँ भन्ने भएर अनि त्यसरी गरेर गर्दा गर्दै त्यो भिडियो चाहिँ हाम्रो धीरज भाइले हालिदिनु भएछ टिकटकमा।
बनाउनु पऱ्यो नि, बनाएकै रहेन।
मैले फेरि अर्को सरलाई पनि भनेको थिइनँ यो प्रोजेक्टको बारेमा, नभनिकनै मैले गर्न खोजिरहेको थिएँ, अलिकति सेक्रेटमा राखेर। त्यो भिडियो चाहिँ भाइरल भइसकेपछि
एउटा पानी लिएर आऊ, आऊ। ए साथी, एउटा पानी लिएर आऊ।
दाताज्यूले प्रतिमाको लागि पनि आइसकेको छ। प्रतिमा पनि माथि लोकेसनहरू उहाँहरूले भनिसक्नु भएको छ। त्यो ठाउँमा अब चाँडै प्रतिमा पनि राख्नेछौँ। र यो फेसिन होल चाहिँ यो पर्यटकीय क्षेत्रमा आउनेहरूले हरेक व्यक्ति हर्क साम्पाङ भन्ने यो प्रोजेक्टको नाम चाहिँ हरेक व्यक्ति हर्क साम्पाङ फेसिन होल भन्ने हो। यो चाहिँ यहाँ चाहिँ त्यो उहाँकै आउटफिट छ, उहाँकै त्यो जेस्चर पोस्टरहरू उहाँकै छ। त्यसमा चाहिँ सबैले आएर आफ्नो हेड लगाएर चाहिँ त्यो फोटो खिच्न सक्छ। त्यो भएको हुनाले यो चाहिँ सिफ्टेबल छ, यो सिफ्ट गर्न मिल्ने खालको बनाएको छ। यसलाई जहाँ राख्दा पनि हुन्छ, प्रतिमा चाहिँ फिक्स हुन्छ।
आउनु तपाईँहरू एसएनएस पार्क भन्ने यता आउनु न यार,
यो चाहिँ
एसएनएस पार्क बनाएको
सिफ्ट गर्न मिल्ने खालको हो। र यहाँ यो अलिक पर्यटकहरू अब अस्ति नयाँ वर्षमा देखि नै गइयो, त्यत्रो हजारौँ दसौँ हजार पर्यटक आउने ठाउँमा यस्ता संरचना हामीले निर्माण गर्नुपर्छ। अझै अरू यहाँ आउने पर्यटकहरूलाई अरू मनोरञ्जनको अरू थुप्रै यस्ता हामीले पूर्वाधारहरू बनाउनुपर्छ भन्ने कन्सेप्टबाट नै यो फेसिन होल आएको हो। अझै पनि उहाँबाट अर्को मैले एउटा बटरफ्लाईको एउटा भ्लग बनाएको थिएँ, त्यो हेरेर उहाँले चाहिँ उहाँको छोरा एकदम फेरि त्यो नेचर प्रेमी रहेछ, अनि त्यो बटरफ्लाईको पनि एउटा प्रोजेक्ट उहाँले गर्नुहुँदैछ।
घुङ्गो झार्नु नि एउटा सवारी।
र अर्को फेरि सेल्फी भनेर त्यो जनावरहरूको फोटो सहितको एउटा एसडिएस रक गार्डन साइडमा त्यो प्रोजेक्ट पनि उहाँले नै गरिदिनु हुँदैछ। र यसरी हामीलाई संसारभरिबाट यसरी सहयोगहरू गरिराख्नु भएको छ, हाम्रा प्रोजेक्टहरूमा सहयोग गरिराख्नु भएको छ, हर्क साम्पाङ अभियानलाई सहयोग गरिराख्नु भएको छ। त्यसै मात्र 83 होइन दाजु, ए 88 वर्ष पुग्नु हुँदैछ।
चाल्दैछु।
उहाँ अझै ढुङ्गा बोकिराख्नु भएको छ, किनकि भर्खरको यङ श्रमदाता भएको कारणले गर्दाखेरि त्यो भएर उहाँलाई फेस इन होलको सुरुमै फर्स्टमा उहाँलाई राखेर हामी त्यसको अनावरण गर्दछौँ। त्यसको लागि एकछिन रेडी भएन होला, आउनु दाजु। अघि मैले रिहर्सल गराएको थिएँ नि त्यसै ल।
ल, ज्येष्ठ श्रमदाता काजीबहादुर गुरुङलाई फेस इन होलमा राखेर चाहिँ यो मूर्तिको अनावरण गर्दै हुनुहुन्छ दर्शक महानुभाव। यो पर्दा खुल्दैछ, उहाँ रेडी भइसकेको छ।
भयो। अब यो निकाल्नु भाइ,
र यहाँ हुँदैछ ल है।
ल यता आउनुहोस् न।
फेस
के हो यो चाहिँ? अब यो चाहिँ रिबन आउट गरिदिनु तपाईँहरूले।
ओहो ल ओ ल
झार्दै यसो झार्दिनु सर तल।
हात चारवटा लुकाउनु, हात पल्लो हात त हजुरको हात लुकाउनु उता
यो हात लुगाउनु।
अलिक पछाडि लुकाउनु, पछाडि लाउनु न।
टाउको भएन।
विश्राम लुकाउनु।
हो ठिक ठिक। अझ टाउको हो।
ढुङ्गा बोकेर पनि कराउनु हुँदो रहेछ।
यसरी यहाँ आउनुहुने हरेक पर्यटकले यो आउटफिटमा होइन उहाँको जेस्चर पोस्टरमा चाहिँ यो गरेछ र यहाँनिर चाहिँ डोनर्सको नामहरू लेखेका छौँ होइन। र हाम्रो कलाकार धीरज भाइको पनि यहाँ नाम लेखेका छौँ। र ठ्याक्कै यस्तै माथि बन्दैछ, पूर्ण कदको हुँदैछ त्यो चाहिँ। त्यो चाहिँ सेम यही नै हो, तर त्यो चाहिँ उहाँको पूर्ण कदको प्रतिमा हो। त्यो चाहिँ केही समय हामीलाई लाग्छ त्यसको लागि चाहिँ। र अहिले चाहिँ यहाँ आउने पर्यटकले यहीँबाट यसरी मनोरञ्जन लिन सक्छ। यसो हेर्दाखेरि होइन सबैले ढुङ्गै बोकेर, किनकि श्रम संस्कृति पार्क भएको कारणले गर्दाखेरि यो यहाँ आउने सबैले यसरी ढुङ्गा बोकेको फोटो खिचेर जानुहुन्छ होइन भन्ने हो। र श्रम संस्कृति पार्कको अब यो पछाडि चाहिँ दाजु निस्किनुहोस् ल तपाईँ। अब मेजु
ढुङ्गा त्यहाँ छोडिदियो।
मेयर साहब आफै,
म त पस्दिनँ, म पस्दिनँ, आवश्यक छैन मलाई।
आफू आफै हर्क साम्पाङ सबै
आवश्यक छैन, यहीँ
त्यो त पर्दैन, मेयर साहबको पर्दैन।
अब हाम्रो
मेयर साहब।
होइन, अनि आफू आफै के त्यहाँ फोटो खिचेको
मेयर साहब ल
तपाईँहरूले गर्ने हो कि मैले गर्ने होइन त्यो त।
त्यही त हामी
अब यसरी यसो यहाँ धीरज भाइ आउनु नि यहाँ, अहिले खिचाउँला नि त्यसलाई ल, यहाँ आउनु।
म त यहाँ छँदैछु त, म त यहाँ छँदैछु त। ल ल
हाम्रो धीरज भाइलाई, कलाकार भाइलाई चाहिँ यति राम्रो कला प्रस्तुत गरिदिएकोमा होइन, र यो चाहिँ उहाँको श्रमदान पनि हो, मटेरियलको मात्रै उहाँले लिनुभएको छ हाम्रो धीरज भाइ कलाकारलाई।
चल्छ। ल यो कसलाई लगाइदिनु पर्छ? ए ल ल
अनि उहाँको काम देखेर खासमा अब यो खास उहाँले मटेरियलको मात्रै लिनुभएको छ, अनि फेरि दाताले फेरि प्लस गरिदिनु भएको छ उहाँको काम देखेर होइन, एकदम उत्साहित हुनुभएको छ उहाँ।
त्यसको त्यो एकछिन म भन्छु तपाईँलाई।
ल यो फेरि र त इमान्दार भएर काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, दाताहरूले हेरी छाड्नुहुन्छ भन्ने उदाहरण चाहिँ यो हो। किनभने उहाँले सुरुमै अब म सक्दिनँ कहाँ त्यतिमा हुन्छ भनेको भए सायद होइन यो नहुनु पनि सक्छ होला होइन, यो सिचुएसन नहुनु सक्छ होला, तर उहाँले होइन मेरो पनि योगदान होस्, किनभने मैले पनि केही न केही कलाको माध्यमबाट म दिन चाहन्छु भनिसके पछाडि उहाँले सरसर स्वीकार दिनुभयो, त्यसको लागि धन्यवाद धीरज भाइलाई होइन। हामीले धरानमा भएका धरानको यो के छ भने हर्क साम्पाङ अभियानमा धरानमा हुने सबैको सहभागिता होस्, कलाको माध्यमबाट होइन, सङ्गीतको माध्यमबाट, अर्को अब श्रमको माध्यममा, आर्थिकको हरेक क्षेत्रबाट चाहिँ सहयोग होस् भन्ने हाम्रो पनि अपेक्षा हो। र सबैलाई समेट्न हाम्रो एउटा योजना पनि अनुरूप हामीले सबै कला क्षेत्रमा लाग्नेहरूलाई पनि हामीले ल्याउने कोसिस गरिरहेछौँ। सङ्गीतको माध्यमबाट हामीले थुप्रै कन्सर्टहरू गरिसकेका छौँ। त्यसरी र यो चाहिँ फेरि शैलेश अधिकारीज्यूले फेरि 12,000 प्लस तपाईँलाई है यो चाहिँ
सम्मान, पैसाको सम्मान सर, बक्सिस, बक्सिस पायो, सम्मान बक्सिस।
र यसरी अब यो हाम्रो इन्फर्मल अघि नै भने इन्फर्मल हो।
त्यो भन्नुभयो टिफोसीलाई?
अब यसो केही शब्द हाम्रो मेयरज्यूबाट राखिदिनु हुन म अनुरोध गर्दछु।
ए ल ल, त्यहाँ म हेर्नुपर्छ है, अर्को आएपछि मैले हेर्छु। ल के छ
केही एक दुई शब्द हजुर।
मैले भन्नुपर्ने? ए त बोल्नु छैन के अरे, ठिकै छ, यो राम्रो कामहरू गर्दैछौँ के अरे यहाँ, यो पनि एउटा राम्रै काम होला भन्छु। र खासमा यसको चाहिँ प्रतिमा बनेको छ, त्यो प्रतिमा चाहिँ त्यहाँ माथि राख्नुपर्छ। तपाईँलाई भनेको अब नेक्स्टमा त्यो फाउन्डेसन बनाउनु लागिहाल्छ ल, उहाँलाई भन्नु होला हाम्रो टिम। फेरि भनौँ एकचोटि, होइन बुझियो है, त्यहाँ ठ्याक्कै उ गरेर बनाउने, त्यो त्यतिकै त्यो उसमा राखिराख्नु हुँदैन, त्यो उ गरिहाल्नु। थुप्रै छ कामहरू, अब के भन्ने होइन, कामै यो कामै काम मात्रै छ अहिले। हाम्रो धीरज सरले त्यो थुप्रो काम गर्नुहुँदो रहेछ, यो खालको मन पऱ्यो तपाईँको आर्ट मलाई होइन। अनि यहाँ यसलाई चाहिँ अलिकति यो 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 फेरि त्यो खालको त्यो पनि भित्र त्यो पनि त्यो ड्रइङ गऱ्यो भने अझै रियल हुन्छ होला होइन। त्यहाँ त्यो मात्रै छ, त्यो पनि सक्यो भने गर्नु होला। स्टिकर टालिदिँदा पनि हुन्छ। अर्को कुरा चाहिँ जसले चाहिँ यो के अरे उसको लागि फाइनेन्सियल डोनेसन जुन गर्नुभएको छ, शैलेश अधिकारी भन्ने सर, उहाँलाई धन्यवाद दिन चाहन्छु।
शैलेश अधिकारी, दिवा अधिकारी।
र सबैलाई धन्यवाद छ। के अरे हामी काम गरौँ होइन, राम्रो राम्रो कामहरू गरौँ, थुप्रै गरौँ, थोरै नगरौँ, धेरै गर्नुपर्छ यो छ। र यहाँ हामी जे जति छौँ श्रम गर्ने मान्छेहरू नै छौँ। यो पार्क श्रम संस्कृति पार्क, यहाँ हामीले हरेक ढुङ्गा आफूले छोएका छौँ, हरेक हाम्रो सबैको मेहनत देखिन्छ यहाँ होइन। मूर्तिकारदेखि लिएर अब यो होइन सबै खालको मान्छेहरू जो जति हुनुहुन्छ त्यो देखिन्छ। र यो एउटा राम्रो प्रोपर्टी धरानले बनाएको छ है। सबैजना घुम्न आइराख्नु भएको छ, अझै घुम्न आउनु होला त्यो भन्न चाहन्छु। यसलाई प्रोटेक्सन पनि गर्दैछौँ अहिले हामीले, यतै खाना खाँदै होला त्यतातिर होइन, बसेर बास बसेर राति चाहिँ बस्दैनन् होला, त्यो पनि भइरहेछ यो छ। र कन्सेप्टहरू अब थुप्रै कुराहरू अब चाहिँ नि आइराखेको छ होइन, अझ थुप्रै कामहरू गर्नुपर्छ यहाँ। त्यो चाहिँ हो। उसलाई पनि धन्यवाद छ, यस्तो गरेर भिडियो बनाउँदै गरेको रहेछ। नाम के हो? लिसा राई। अच्छा, तपाईँको चाहिँ नि हाम्रो धीरज सरको छोरी नि?
होइन, नानाको छोरी,
सरी सरी सरी, एनिवेज छोरी नै हो,
छोरी हो।
भान्जी हो। अनि अब के भन्ने अरू मैले धेरै होइन, दाइले घरिघरि धन्यवाद भन्नुहुन्छ होइन, धन्यवाद भन्नुहुन्छ।
त्यति भन्नु मात्र तर म अब कसो भने ल हुन्छ हुन्छ
अब एकछिनमा बोल्नु, मेरो भाषण सकेपछि भाषण पनि मेरो यस्तो खालको छ होइन, बोल्दै बोल्दै एकछिनमा बोल्नु ल, म बोलिसक्छु।
म त।
र यहाँनिर चाहिँ अब सबैजनालाई स्वागत गर्न चाहन्छौँ हामी। नेपालको सबै मान्छे एकचोटि हेर्न आउनुहोस् यो श्रम संस्कृति पार्क है, जहाँ हामीले बिना कुनै बजेटरी योजना नै हामीले चाहिँ नै यो काम गरेका छौँ। श्रम गरौँ, मिलौँ, कसैबाट आर्थिक सहयोग जुट्छ भने त्यो पनि लिउँ भनेर चाहिँ गरेका छौँ। यो हरेक फलैँचामा एउटा एउटा मान्छेको नाम छ, यतापट्टि पारिपट्टि जहाँ पनि होइन, हरेक फलैँचा हरेक संरचनामा चाहिँ नि यो संरचना भन्नाले चौताराहरू के केहरूमा छ। यहाँ थुप्रै मान्छेहरूको श्रम छ यहाँ होइन। उहाँबाट पैसा पठाउनु भनेको पनि उहाँ श्रम गरेर श्रमको मूल्य हुन्छ, त्यो मूल्यको स्यालेरी तलब लिएर चाहिँ भन्नु मतलब पठाइदिया हो, त्यो बुझ्नुपर्छ। र यता आउनु, अलिक अलिक वर आउनु, अब मैले मेन गाँठी कुरा भन्न आँटेँ, यता आउनु, सबैजना आउनु।
सबैजना आउनु, उता साथीहरूलाई पनि यतै बोलाउनु। ए ज्ञानजी यता आउनु, यता यता सबैजना आउनु, सबैजना आउनु।
सबैजना आउनु।
अब मैले गाँठी कुरा गर्न आँटेँ होइन, अब चाहिँ अलिक साह्रो बोल्ने बेला भयो होइन। मैले अन्त्यमा के भन्न चाहेको छु भन्दाखेरि यहाँ हामी केही कर्मचारी पनि छौँ, प्रहरी पनि छौँ होइन, अभियान चलाउने मान्छेहरू पनि छौँ। सबैजनालाई म इमान्दार बन्नका लागि अनुरोध गर्न चाहन्छु, सबै इमान्दार बन्नु। नेपाल पछि परेको हामी इमान्दार नभएर हामीलाई केही न केही ठग्नु छ है, नेपालीलाई केही न केही ठग्नु छ, कि त आर्थिक घोटाला गर्नु छ, कि त केही गर्नु छ, होइन भने पनि होइन यसो 1-2 घन्टा चाहिँ ठग्नु पाए हुन्थ्यो भन्ने छ है। नछुनु न, यो भइहाल्छ, यो सबै किरा मकुरा सबैले मलाई मन पराउँछ क्या, सर्पहरू पनि मेरो घाँटीतिर बेरिएको हुनसक्छ, नछुइदिनु है। हामी नेपालीलाई के गर्नु छ अरे, ठग्नु छ नि त होइन, कुनै न कुनै तरिकाले ठग्नु छ। भयो भने 1 अर्बै भ्रष्टाचार गर्नु छ, भएन भने पनि 1 करोड गर्नु छ, भएन भने 1 लाख गर्नु छ, भएन भने पनि केही हजार गर्नु छ, भएन भने पनि 1-2 घन्टा चाहिँ यसो छलिएर होइन, ड्युटी मेरो 10 देखि 5 हो, त्यसमा 3 घन्टा चाहिँ सुपरभाइजरले नदेख्ने गरी बस्नु पाए त भन्नुको मतलब के हो, हामी ठग्न चाहन्छौँ। त्यो ठग्नु हुँदैन भन्ने तपाईँको सामाजिक विकृति विरुद्धको हाम्रो आन्दोलन हो। यो श्रम संस्कृति पार्क भनेको यो त आन्दोलन हो वास्तवमा है। आरामले बस्दा पनि हुन्थ्यो होला नि त, यहाँ किन आइराख्नु ढुङ्गा बोक्न बेकारमा, यहाँ आइराख्नु भएको छ, त्यहाँ खाना पकाएर खाँदै हुनुहुन्छ भन्दा अब हामी त्यो सुसुप्तताबाट, त्यो आलस्यबाट, त्यो आरामबाट, आराम खोज्नु भनेको चाहिँ अभाव हुनु हो, त्यसले गर्दा आराम खोज्दैनौँ हामी, काम गर्नुपर्छ। सबैजनालाई म भन्न चाहन्छु, मिडियामा हुनुहुन्छ, त्यसले गर्दा अब नेपालीहरू त्यस्तो बन्नुपर्छ, इमान्दार। प्रहरीले प्रहरीको काम गर्नुपर्छ, सरसफाइ कर्मीले सरसफाइ कर्मीको काम गर्नु पर्यो होइन, माली दिदी बहिनीले माली दिदी बहिनीको काम गर्नु पर्यो है, पत्रकारले पत्रकारको काम गर्नु पर्यो, मूर्तिकारले मूर्तिकारको काम गर्नु पर्यो, गायकले गायकको काम गर्नु पर्यो, को कस केले के के गर्नुपर्ने हो पूर्ण निष्ठाका साथ देशका लागि काम गर्नु पर्यो। त्यो म भन्न चाहन्छु। त्यो काम गर्नुपर्छ भन्ने सन्देश दिने पार्क हो यो श्रम संस्कृति पार्क। यहाँ कामको मात्रै कुरा हुन्छ, कामको मात्रै चर्चा हुन्छ, कामको मात्रै अवलोकन हुन्छ, कामको मात्रै भ्रमण हुन्छ। यो हामीले देखेका यी सबै कुरामा हामी सबैको पसिना बगेको छ है। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यो एउटा ढुङ्गा बोकेर के गरेको यो भन्दाखेरि यो पनि काम गर्नुपर्छ भन्ने हो। यो एउटा सेल्फी हान्ने रहेछ, कहाँ त्यति मात्रै बुझेर हुन्छ, ढुङ्गा बोक्नुपर्छ। यो ढुङ्गा बोक्ने मान्छेको धरान उपमहानगरपालिकाको मेयर है, नबोक्दा पनि हुन्थ्यो, नबोक्दा पनि हुन्थ्यो होइन। मेरो हत्केलामा हेर्नु न, अस्ति यी फोका फुटेर चिरा परेको छ, हत्केलामा पानी फोका परेर चिरा परेको मेयर यतिखेर कहीँ संसारमा छ?
होइन।
हो, उहाँ मात्रै हुनुहुन्छ, उहाँ मात्रै हुनुहुन्छ। अफिसमा पनि एसी छ, गाडीमा पनि एसी छ। एसी भएको गाडीमा हिँडेर अफिसमा पस्ने, अफिसबाट एसी भएको गाडीमा बसेर मजाले हिँड्दा पनि हुने हो नि त। असिन र पसिन धुस्रे फुस्रे किन हिँडेको म होइन भन्दा अब हामी जाग्नुपर्छ। देश धेरै पछि पऱ्यो, धेरै पछि पऱ्यो है। दुई छाक खानाका लागि विदेशीको टोइलेट धुन जानुपर्छ, धेरै ठुलो भुइँ लाएर हुन्छ हामी। यो खपेटामा अनुहार राखेर यसो फोटो मात्रै खिच्ने होइन, यो खपेटामा देखेको होइन क्रियाकलापलाई बुझ्ने हो। र हामी सबैजनाले श्रम गर्नुपर्छ। अब गफ गरेर ठगेर खानु छोड्नुपर्छ। कतिले चाहिँ भन्छ फोनको भरमा म 1 लाख रुपियाँ कमाइहाल्छु है, पसिना नबगाइकन भाग खाएको अन्नले सराप दिन्छ हामीलाई। त्यसले गर्दा होइन अरबौँ खरबौँ पैसा भए पनि तपाईँले पसिना बगाएकै हुनुपर्छ है। निर्माण र उत्पादनको क्षेत्रमा पसिना बगाएकै हुनुपर्छ भन्ने सन्देश यसले दिनुपर्छ। त्यो सन्देश हामीले बुझ्नुपर्छ। यसो रमाइलोको लागि यसो उद्घाटन गरियो, खिचियो, आहा लाइक गरियो, होइन त्यो, यो त मेसेज हो है, यो त मेसेज हो। यो भन्न चाहन्छु सबैजना है।
हाम्रो के अरे हाम्रो ऊ खै हाम्रो हलगोरू कता गए?
एउटा भाइ यहीँ थियो।
ए लु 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 यहाँ त लु
माकुम भाइको नाम के?
लु दुईजना हलगोरूलाई भने कि मैले दुईजनालाई एक एकवटा ल। यो हाम्रो यो चाहिँ कसले भन्नुहुन्छ भने पद्मशोभा राई, यो एसएनएस चौतारा बनाउँदाखेरि एक रुपियाँ नहुँदाखेरि 10,000 दिने दाता हो होइन। उहाँबाट चाहिँ यो अस्ति नै आएको थियो, यो बाँडिदिनु भनेर, तर समय नमिलिरहेको नगरेर ल यो दुईजनालाई एक एकवटा बाँडेर चलाउनु लाउनु ल। हेर्नु त्यहाँ नाम पनि लेखेको छ। यो अर्को यो हाम्रो रोजनको
माकुम माकुम चाहिँ आउनु भएको छैन।
माकुम कसको कसलाई ल तिमीले
खानेपानीलाई दिनु नि, खानेपानीको लागि दिनु नि,
यो हो
खानेपानी उसलाई दिनु नि।
सन्तोष, यो सन्तोष लिम्बू, उहाँले तपाईँले नै बोकिराख्नु ल।
उहाँ दाइ, उहाँ दाइलाई दिनु खानेपानी।
त्यो दाजु, पिच गर्दै गरेको त्यो मसलालाई के भन्छ?
हजुर,
पिच गर्नु लागेको त्यो
ढलान ढलान
होइन, पिच।
राजकुमार,
कता पिच गर्दैछ? कस्तो पिच?
राजकुमार श्रेष्ठ दाइ आएको छैन।
ल राजकुमारको पनि यहीँ ल।
कहाँ मलाई होइन नि, राखिराख्नु त म भेट हुँदैन त हाम्रो।
अलकत्र त मलाई पनि आएन बहिनी यो त।
हामी भनेको उदय दाइ, म, यो प्रकाशको म यतिका छु, यता यहीँ आएको थियो क्या।
हाम्रो म्याक्स, खै म्याक्स कता गयो?
ओ म्याक्स दाइ यहाँ आउनु पर्ने भयो,
आउनु नि, सबै बोलाउनु नि।
यहीँ हुनुहुन्थ्यो, कता जानु?
भूपाल,
ल दाजु म ल ठ्याक्कै ल शीतल हुन्छ।
जिउमा हुन्छ भुवालजीको।
राजेश, राजेश राई,
ए सबै नाम पो रहेछ त होइन?
राजेश दाई कता हो?
अघि यहीँ हुनुहुन्थ्यो।
राजेश दाई बोलाउनु नि एकछिन, सबैलाई बोलायो खै आउनु।
म्याक्स दाइ यो तपाईँको
त्यो म्याक्स दाइको
येल्लो म्याक्स दाई
श्रमदानमा खटिराख्नु भएको
दिनुहोस् दिनुहोस्। उदय,
यहाँ उदय।
यहाँ राम दाइको भिडियो
ल उदय भाइको लागि ल म्याक्सको ल ल
ल म्याक्स दाइ ल गजब।
ल ओहो, यो उपहार स्वरूप यति बेला उहाँहरूलाई सौजन्य गर्नुभएको छ।
राजकुमारको यो यहाँ रह्यो।
कसले कहाँबाट भन्ने विषयमा तपाईँ
अब को हुनुहुन्छ? प्रकाश।
प्रकाशको त यहीँ छ त नि, प्रकाशको त यहीँ दिनुभयो त मलाई।
ए त्यो कुन चाहिँको परेछ
खोइ यो पकार्नु त।
यो होइन, यो होइन रहेछ प्रकाश, यो होइन नि,
किन हौ बहिनी?
यो होइन, यो रहेछ प्रकाशको यो रहेछ।
ल
यहाँ बसेर भन्छु नि है। ल सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा नमस्कार छ। यो हाम्रो बुद्धमाया पालुङ्गा बडीको परिवारबाट जनबाट आमा, भाइ, श्रीमानको सम्झनामा यो संस्कृति पार्कभित्र एउटा केही बनाउने उहाँहरूको एउटा सोचअनुसार एउटा यहाँ ठाउँ मैले हेरिरहेको थिएँ।
उता चाहिँ जानु भाउजू, भिडियोमा आउँछ। यता एन्टी लाइटहरू छ कि।
तर अब हेरेर मात्रै नहुने, यहाँ फेरि धेरै अनुमति लिनुपर्ने धेरै कारणले गर्दाखेरि निकै समय लम्बियो, निकै अगाडि नै हामी बनाउनेवाला थियौँ। र यो चाहिँ धेरै यहाँ आउनु भनेको अग्रजहरूलाई थाहा छँदैछ। यो ठाउँ चाहिँ उहिले हाम्रा पिता पुर्खाहरूले यो बाटोबाट हिँडेर ढाका बोकेर होइन यसरी हिँडेको ठाउँ यो। त्यो भएर यो पदमार्ग, यो साँगुरी पदमार्ग पनि अहिले बनाएको छ, यसलाई बनाउँदैछ। र यो ठाउँमा पहिला त्यसरी हिँडेको हुनाले अब यो चौतारा भनिन्छ, तर चौताराभन्दा पनि अलिकति पुरानो हाम्रो मौलिक कुरोहरू भनेको चाहिँ पाटी पौवा बनाउने थियो त्यति बेलाको धर्मशालाहरू। किनभने बाटोमा हिँड्दा अहिले जस्तो गेस्ट हाउसहरू, होटलहरू नआउँदाखेरि पानी पर्दा होइन हावाहुरीमा ओत लाग्ने ठाउँ बनाउनको लागि चाहिँ त्यति बेला चाहिँ एउटा धर्म हुन्छ भन्ने उद्देश्यले त्यति बेला त्यसरी बनाइन्थ्यो पार्टी पौवाहरू। त्यस्तै यो पनि यहाँ अहिले यसरी बास बसेर खाना बनाएर खानु त खाइँदैन, तर यो पर्यटकीय क्षेत्र भएको कारणले गर्दाखेरि र यहाँ माथि एउटा ग्रिन बुद्ध मौनता क्षेत्र छ, त्यहाँ माथि चाहिँ हामी यस्तो केही संरचनाहरू बनाउँदैनौँ। त्यो भएर त्यहाँ गएर आउँदाखेरि यदि पानी परिहाल्यो भने ओत लाउने ठाउँ पनि चाहिन्छ भन्ने कन्सेप्टले यो ठाउँ हामीले सुरक्षित राखिरहेको थियौँ। र हाम्रो बुद्धमाया बडीले चाहिँ लो मेरो पनि यस्तो परिवारको नाममा होइन बनाउने योजना छ भनिसकेपछि पुरा भइसक्यो र उहाँहरूले ल हुन्छ भन्नुभयो। र अलिक यो ठाउँमा बनाउँदाखेरि अलिक राम्रै बनाऊ भनेर भनिसके पछाडि उहाँले पनि ठिक छ, लागत जति भए नि गरौँ, राम्रो होस् होइन, किनकि यो पितृहरूको नाममा अथवा आफन्तको नाममा आफ्नो प्रियजनको नाममा बनाउने भएको हुनाले भनिसके पछाडि यहाँ सुरु गरियो। निकै अगाडि नै सकिनुपर्ने विविध कारणले गर्दाखेरि अलिक ढिला भयो। यहाँ हाम्रो गायत्री बहिनी एकदम हतारिनु भइरहेको थियो, उहाँ पनि युके के अरे हङकङ फर्किनु पर्ने, यसले नै अड्किराख्नु भएको छ होइन। त्यो एउटा हामीले पनि रातारात अस्ति 10 बजीसम्म गऱ्यौँ यो, किनकि त्यो टाइम मेट गर्नको लागि। यसरी हामीले यो संरचना बनाएको छौँ र यसलाई चाहिँ चौतारा भन्दा पनि पार्टी, त्यो भएर अनि एउटा नाम त दिनु पर्यो, के दिने भन्दाखेरि चाहिँ अनि अब हाम्रो पहिचानको कुराहरू छन् होइन, मौलिक कुरोहरू छन् भन्दाखेरि चाहिँ याक्थुङ पार्टी भनेर नौरान चाहिँ मैले नै गरिदिएको होइन, त्यसमा उहाँहरू पनि सहमत हुनुभयो होइन। यसरी अहिले यो राखेको कारणले गर्दा धेरैले सोध्नुहुन्छ क्या यहाँ आएर, अब याक्थुङ पार्टी भनेको के हो? अब पार्टी पौवा भनेको नै बिर्सिसकेको छ अहिलेको जेनेरेसनले होइन, के हो पार्टी भनेर कतिले चाहिँ कुन पार्टी हो यो, एमाले पार्टी कि कम्युनिस्ट पार्टी कि होइन के अरे माओवादी पार्टी कि भन्छ। यो चाहिँ विशुद्ध त्यो जमानाको कुरो हामीले गर्दैछौँ र अहिलेको जेनेरेसनलाई यो बुझाउनको पनि यो यसले मद्दत गर्छ होइन। पार्टी भनेको चाहिँ यस्तो पहिला भनेर अनि हामी त्यसरी बुझाइरहेका छौँ र यसरी यो राम्रो एउटा ठाउँमा एउटा यसरी बनाउनु पाइयो होइन। तपाईँहरूको सहयोगले गर्दाखेरि यहाँ आउने पर्यटकहरूलाई, अब अहिले चाहिँ पर्यटकहरूलाई, पहिला चाहिँ बटुवाहरूलाई यो पार्टी पौवाले धेरै ठुलो राहत हुन्थ्यो होइन, सहयोग हुन्थ्यो भने अहिले चाहिँ यहाँ आउनुहुने संस्कृति पार्कमा झन्डै चाहिँ अस्ति नयाँ वर्षमा त झन्डै 12-15 हजार पर्यटक आउनुभयो। यस्ता बस्ने शीतल ठाउँ नभएर यो पाखाभित्र रुख बिरुवा सबै छर्लक्क ढाकेको थियो भनेपछि अब यसले पनि पक्कै पनि अब आउने संस्कृति पार्कमा आउनुहुने पर्यटकको लागि यहाँ आएर गर्मी हुँदा होइन यसो शीतल ताप्नको लागि बस्नको लागि होइन, वृद्धहरू आउनुहुन्छ यसो बस्नको लागि भनेर अलिकति त्यो हिसाबले हामीले बनाइदिएका छौँ। यसको लागि बुद्धाबडीलाई धेरै धेरै धन्यवाद होइन। मेरो एउटा कल्पना अनुसार, मेरो सोच अनुसार होइन, तपाईँहरूले पनि सहयोग गरिदिनु भयो होइन। र मैले जुन हिसाबले सोचेको थिएँ बनाउन पाइयो भनौँ न, त्यो एउटा आफ्नो पनि एउटा सोच हुन्छ नि, यस्तो बनाउनु पाएँ भन्ने थियो होइन। धेरै अगाडिदेखि मैले सोचिरहेको थिएँ यहाँ केही यस्तो बनाउने भनेर, यही यस्तै यस्तै टाइपको, तर अब त्यो मिलिरहेको थिएन। ठ्याक्क अब यो संयोग मिल्यो। र बढीले चाहिँ विशेष गरी अहिले हर्क साम्पाङ अभियानमा सहयोग नगरेको ठाउँ छैन। कोका खानेपानीमा अत्याधिक सहयोग गर्नुभएको छ, सुम्निमा पारभाङमा त्यसरी नै सहयोग गरिराख्नु भएको छ। र अब यहाँ पनि लगभग लगभग 7 लाख बराबर, 7 लाख प्लसकै हुन्छ होला, अझै पनि फाइनल हिसाब निस्किसकेको छैन हतारले गर्दाखेरि। यहाँ पनि यत्रो लगानी गरिदिनु भएको छ। यो किन त भन्दाखेरि त यो एक हिसाबले हेर्दाखेरि आफ्नो आफन्तको प्रियजनको नाममा बनाउँदैछु, पितृको नाममा भने। ल ल याक्थुङ पार्टीको आजदेखि सबैलाई यहाँ ओपनिङ गरियो। यहाँ आउने पर्यटकहरूलाई आजदेखि यहाँ सबैले यसलाई प्रयोग गर्न सक्नुहुनेछ है। ल।
र उहाँको आफन्तहरूबाट
ल ल भाइ।
आदरणीय दर्शक महानुभावहरू, आजदेखि याक्थुङ पाटी चाहिँ यहाँ आउनुहुने पर्यटकको लागि खुल्ला गरिएको छ। उहाँको परिवारजनबाट विधि गरिहेरी यहाँनिर सबैजना आफ्ना नरनाताहरूलाई आएर संस्कार अनुसार चाहिँ आफ्नो नरनाताहरूलाई आएर यसो यहाँ खानपिन गराउने हुन्छ। अझ गाउँघरतिर त च्याप्रुङ पनि बजाइन्थ्यो भनेर यहाँ भनिरहेको छ। अब यहाँ सहज पनि थियो होला, तर अब यहाँ कार्यक्रम गर्न निकै अब कठिन हुन्छ। उहाँ फेरि बढी निकै अलिकति वृद्ध पनि हुनुहुन्छ, त्यो भएर सबै व्यवस्थापन गर्नलाई निकै गाह्रो। यहाँ ल याक्थुङ पाटीको आजदेखि आन्तरिक पर्यटकलाई सहज हुनेछ, पानी पर्दा घाम लाग्दा यसरी यहाँ आएर बस्न सक्नुहुनेछ। यो रामप्रसाद गुरुङज्यू रुम्जाटार र अरुणा गुरुङ रुम्जाटारबाट चाहिँ डाक्टर महावीर पुनको किताब यसो किन्नु भएको थियो। त्यसलाई चाहिँ गाउँको स्कुलमा बाँडिदिनको लागि अहिले यहाँ मेरो पुगो छोरी बहिनीकोमा यहाँ आइरहेको छु। भोलि गाउँ जाने कुरो रहेछ र गाउँका सबै स्कुललाई बाँडिदिनु है भनेर यहाँ लिएर आएको छु। यो दिदीले अस्ति भर्खर डोनेसन गर्नुभएको सुम्या पारवाङको यो पनि यहाँनिर लिएर आएको छु बुझाउनलाई। दुईवटा छ यो। यसरी अहिले यहाँनिर म स्वामी चोकमा